Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रको प्रत्येक विषयलाई मिहिन ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार निर्माण बहस अन्तर्गत नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रामशरण देउजासँग निर्माण क्षेत्रका समस्याका बारेमा हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको अन्तर्वार्ता र निर्माण सामग्री सम्बन्धी तयार पारेको रिपोर्ट छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघको एक प्रतिनिधि मण्डलले भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायारलाई भेटी निर्माण व्यवसायीले भोग्दै आएका समस्या समाधान गर्न आग्रह गरेका छन्। महासंघका कार्यवाहक अध्यक्ष लक्ष्मण कुमार राणा नेतृत्वको टोलीले मन्त्री बलायरलाई सिंहदरबारमा भेटी व्यवसायीहरूका समस्याका बारेमा अवगत गराएको हो। व्यवसायीका समस्या सुनेपछि मन्त्री बलायरले सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरी व्यवसायीहरूका माग सम्बोधन गर्ने जानकारी दिनुभयो। टोलीले सार्वजनिक खरिद ऐनको पहिलो संशोधन र सार्वजनिक खरिद नियमावलीको चौथो संशोधन, घ वर्गका निर्माण व्यवसायीहरूको इजाजत पत्र नवीकरण प्रक्रिया यथाशीघ्र गर्ने व्यवस्था मिलाउन मन्त्री बलायर समक्ष माग राखेको छ।
निर्माण व्यवसाय क्षेत्रमा के के समस्याहरू छन् र यसलाई के गर्नुपर्छ, निर्माण व्यवसाय ऐन 2055 चाहिँ समसामयिक रूपले चाहिँ संशोधन नभएको अवस्था छ, त्यो पनि जानकारी गराउनको लागि चाहिँ हामीले मन्त्रीज्यूलाई भेट्ने कार्यक्रम राखेका थियौँ।
टोलीमा महासंघका सल्लाहकारहरू यक्षध्वज कार्की, निवर्तमान अध्यक्ष जयराम लामिछाने, उपाध्यक्ष भीमबहादुर साउद, महासचिव रामशरण देउजा, उपमहासचिव विष्णु बुढाथोकी, केन्द्रीय सदस्य खड्गबहादुर खत्री, व्यवसायीहरू शिव भट्टराई, सुरेन्द्र साउद, कार्यालय प्रमुख कृष्णबहादुर पोखरेल, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो। नेपाल निर्माण व्यवसायी महासंघ अन्तर्गत एसोसिएट सदस्य समन्वय कार्य समितिको सातौं साधारण भेला थाइल्यान्डको पतायामा महासंघका अध्यक्ष शरद कुमार गौचनको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। एसोसिएट सदस्य समन्वय कार्य समितिको सातौं साधारण भेलाले नेपालको विकास निर्माणको काममा ठूलो सहयोग पुर्याएको महासंघका अध्यक्ष शरद कुमार गौचन बताउनुहुन्छ।
एसोसिएट समन्वय समितिको राष्ट्रिय भेला समुद्घाटन कार्यक्रम थाइल्यान्डको राजधानी ब्याङ्ककको पताया भन्ने ठाउँमा आयोजना गरिएको छ। यसले नेपालको विकास निर्माणको काममा ठूलो सहयोग पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
साधारण भेलामा सहभागी व्यवसायीहरूले मुलुकको विकासका लागि निर्माण व्यवसायीले ठूलो योगदान गरे पनि राज्यले त्यसको मूल्याङ्कन गर्न नसकेकोमा गुनासो गरेका छन्। कार्यक्रममा महासंघका पूर्व अध्यक्षद्वय जीप छिरिङ लामा शेर्पा, सुकुन्तलाल हिराचन, महासंघका सल्लाहकार हरिनारायण रौनियार, वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ लगायतले बोल्नु भएको थियो। एसोसिएट सदस्य समन्वय कार्य समितिको सातौं साधारण भेलामा कार्य समितिका संयोजक निकोलस पाण्डेले कार्य समितिको गतिविधिबारे सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। साधारण भेला सम्पन्न गर्न महासंघ अन्तर्गत एसोसिएट सदस्य समन्वय कार्य समितिसँगै अन्य अतिथिहरू आइतबार पताया पुग्नु भएको थियो। घ वर्गका निर्माण व्यवसायीहरूको इजाजत पत्र नवीकरण प्रक्रिया रोकिँदा टेन्डरमा सहभागी हुनबाट वञ्चित हुनु परेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिले जिल्ला समन्वय समितिलाई अधिकार प्रत्यायोजन नगर्दा नवीकरण प्रक्रियामा अवरुद्ध भएको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजा बताउनुहुन्छ।
हामीले यो एक हप्ताभित्रै, यो हप्ताभित्रै हामीले नवीकरण गर्न पाएनौँ भने थुप्रै जिल्ला साथीहरूले चाहिँ कामबाट विमुख हुनुपर्ने अवस्था आउँछ कि यो असार मसान्तसम्मलाई जिल्ला विकास समितिलाई चाहिँ यो इजाजत पत्र नवीकरणको अधिकार हस्तान्तरण भएको थियो।
त्यो चाहिँ असारबाट सिद्धिएको छ र सरकारले अब फेरि चाहिँ त्यो यो भौतिक पूर्वाधार यातायात मन्त्रालयसँग भएको अधिकार चाहिँ त्यो जिल्ला समन्वय समितिलाई दिनुपर्छ।
निर्माण व्यवसायी नियमावली 2056 को नियम 7 को उपनियम 6 अनुसार कार्यान्वयन समितिले समन्वय समितिलाई इजाजत दिने र नवीकरण गर्ने अधिकार दिएको भए पनि देशभरका जिल्ला समन्वय समितिले अधिकार प्राप्त नभएको भन्दै घ वर्गका निर्माण व्यवसायीहरूको इजाजत पत्र नवीकरण गर्ने कार्य रोकेपछि देशभरका घ वर्गका निर्माण व्यवसायीहरू समस्यामा परेका हुन्। घ वर्गका निर्माण व्यवसायीहरूको इजाजत पत्र नवीकरण प्रक्रिया रोकिएपछि नेपाल निर्माण व्यवसायी महासंघले सो समस्याको समाधान गर्न निर्माण व्यवसायी प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिलाई आवश्यक पहल गर्न ताकेता गरेको छ।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस र निर्माण सामग्री सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। मेरो सामान पनि राम्रै छ जस्तो लाग्छ। मेहनत पनि गरेकै छु। यति धेरै सामान थुप्रिएका छन्। हुन त आफ्नै प्रयासले अलिअलि बिक्री पनि गरेकै छु। अझै व्यापार बढाउन कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555, पैसा नलाग्ने नम्बर 1660 01 00019।
दर्शकवृन्द, भौतिक पूर्वाधारको विकास नभई देश विकास हुन सक्दैन। विकास निर्माणसँग प्रत्यक्ष जोडिने निर्माण व्यवसायीहरू भने अहिले पनि विभिन्न समस्या भोग्न बाध्य छन्। आखिर किन? हेरौँ नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजासँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो निर्माण बहस।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको यो विशेष प्रस्तुति निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निर्माण व्यवसायीप्रतिको आम दृष्टिकोण र पछिल्लो समय निर्माण व्यवसायीले झेल्नु परेका अनेकन समस्याका विषयमा छलफल गर्नका लागि आजको निर्माण बहसमा हामीले नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रामशरण देउजाज्यूलाई आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी।
आजको यो छलफल सुरु गर्नुभन्दा अगाडि केही निर्माण व्यवसायी, घ वर्गका निर्माण व्यवसायीहरू मन्त्रालयसम्म गएर आफ्ना गुनासोहरू सुनाउनु भएको छ। उहाँहरूका गुनासोहरू पहिला म यहाँ राख्न चाहन्छु।
ठिक छ।
उहाँहरूको चाहिँ एउटा चाहिँ रोजीरोटी गर्ने चाहिँ सबै लाइसेन्स नै खोसिन्छ र उहाँहरूले यो नयाँ कार्यक्रममा अब कामहरूमा भाग लिन पाउनु हुँदैन।
यो घ वर्गको व्यवसायलाई 75 जिल्लामा निर्माण व्यवसायहरू 10,000 11,000 जति बहुसङ्ख्यक निर्माण व्यवसायलाई मर्का परिरहेछ, जबकि असाढ मसान्तमा नवीकरण भई काम गर्नुपर्ने अवस्थामा
टेन्डरहरू खुलेको छ, त्यसबाट हामीलाई वञ्चित भइसक्यौँ। अब हामीलाई त्यसलाई टेन्डर बिड गर्नलाई हामी नवीकरण हुनुपर्ने हो।
दर्शकवृन्द, यी निर्माण व्यवसायीका गुनासा भर्खरै असार मसान्तपछि निस्किएका समस्याहरू हुन् र उहाँहरूले गुनासो महासङ्घसँग र मन्त्रालयसम्म पुर्याउनु भएको छ। यिनै विषयमा म सर्वप्रथम आजको बहस यहीँबाट सुरु गर्न चाहन्छु। महासचिवज्यू, यो घ वर्गका निर्माण व्यवसायीहरूको यो समस्या समाधानका लागि नेपाल निर्माण व्यवसायी महासङ्घको यहाँ महासचिवको हैसियतले प्रयत्न पहल के भइराखेको छ?
अब यस्तो छ शिवजी, यो निर्माण व्यवसाय ऐन 2055 ले र नियमावली 2056 ले यो निर्माण व्यवसायहरूको इजाजत दिने, इजाजत नवीकरण गर्ने अधिकार चाहिँ निर्माण व्यवसाय विकास परिषद अन्तर्गत एउटा निर्माण व्यवसाय प्रबन्धन तथा व्यवस्थापन कार्यान्वयन समिति छ। त्यो कार्यान्वयन समितिलाई यो अधिकार प्रत्यायोजन गरेको छ। र त्यो अब कस्तो भयो भने यो महासङ्घकै अगुवाईमा अब देशभरि लगभग अहिले पहिला त लगभग 15,000को हाराहारीमा थियौँ डी क्लासको हाम्रा निर्माण व्यवसायहरू, अहिले 11,000को हाराहारीमा हुनुहुन्छ। कामको अभावले लगभग 5-6 हजार साथीहरूले पेसा छोडिसक्नु भएको अवस्था छ। र त्यति बेला सबै जिल्ला सङ्घको साथीहरूलाई यहाँ केन्द्रमा राजधानीसम्म आएर नवीकरण गर्न असहज परिस्थिति भयो र महासङ्घकै अगुवाईमा त्यो अधिकार चाहिँ पहिला हामीले जिल्ला प्रशासनमा प्रत्यायोजन गऱ्यौँ र अहिले आएर त्यो अधिकार चाहिँ प्रत्येक 5-5 वर्षको लागि जिल्ला विकास समितिलाई अधिकार प्रत्यायोजन हुँदै आएको हो। र यही असार मसान्तमा त्यो अधिकार प्रत्यायोजन गरेको समयावधि समाप्त भयो र अहिले यो साउन लागेपछि के गर्ने भनेर जिल्ला विकास समन्वय समिति छ अहिले, ऊ चाहिँ अलि त्यो अप्ठ्यारो स्थितिमा परेको छ र धेरै जिल्लाहरूबाट यो कुरा आइसकेपछि तर छिटपुट जिल्लाहरूमा नवीकरण भइराखेको अवस्था पनि छ। म यहाँलाई यहाँहरूको कार्यक्रमबाट यो जानकारी पनि गराउन चाहेँ। खासैमा यसमा समन्वय समितिले अल्झिनु पर्ने थिएन।
तर महासचिवज्यू, यस्तो समस्या आइसकेपछि, गुनासो आइसकेपछि हुन त हामीले यही कार्यक्रमको सुरुमा प्रसारण गरेको समाचारमा हामीले दृश्यमा पनि देख्यौँ, तपाईँ आफै मन्त्रालयमा डेलिगेसन पनि जानुभएको छ, प्रयत्न त तपाईँले गर्नुभएको छ। तर तपाईँहरूले एउटा केही जिल्लामा यो नवीकरण पनि भएको छ भन्ने नजिर हुँदाहुँदै त्यही नजिरलाई आधार बनाएर एउटा परिपत्र सबै जिल्लाहरूमा पठाउने व्यवस्था तत्काल चाँडोभन्दा चाँडो गर्न सकिँदैन?
होइन, हामीले गरिसकेका छौँ। जुन जिल्ला विकास समितिले, अब अहिले मैले जिल्ला नभनौँ, यसको नकारात्मक असर पर्न पनि सक्छ, फेरि त्यो पनि हामीले विचार गर्नुपर्छ। कहीँ हामीले त्यो गर्दाखेरि त्यो जिल्लामा भइरहेको काम फेरि रोकिने त होइन भन्ने पनि महासङ्घले त्यो ढङ्गले हामीले सोच्यौँ र त्यसलाई धेरै त्यो डिस्क्लोज गर्न पनि चाहेनौँ। र त्यो जुन जिल्लाले गर्यो त्यसको कपी मैले जुन जिल्लामा भएन भन्ने साथीहरूको, मेरा जिल्ला अध्यक्षजीहरूको कुरा आइरहेछ, मैले उहाँहरूलाई त्यो चाहिँ उपलब्ध गरिराखेको छु।
र अर्को विषयमा प्रवेश गर्न चाहेँ महासचिवज्यू, आम व्यवसायीहरू सबैले गर्ने गुनासो अनौपचारिक रूपमा पनि हामीलाई पनि भन्नुहुन्छ, हामीले काम गर्छौँ र समस्या एकातिर हुन्छ, अर्को पक्षले समस्या खडा गरिराखेका हुन्छ, तर सधैँ हामी चाहिँ तारो बन्छौँ, समाजको तारो बन्छौँ, सर्वसाधारणको तारो बन्छौँ, यो अवस्था चाहिँ उजागर गरिदिनु पर्यो भन्नुहुन्छ। के समस्या त्यस्तै हो? उहाँहरूले भने जस्तै हो? तपाईँ यत्रो तपाईँको यो 3 दशकको अनुभवले के भन्छ?
अब यस्तो छ शिवजी, यसमा अब यो अहिले हामी मुलुक WTO मा पनि गइसक्यौँ होइन। अब यो निर्माण व्यवसायी महासङ्घको मात्रै समस्या नभएर यो सिँगै स्टेटको समस्या हो। जुन किसिमले हामीले यो 2031 सालदेखि एउटा साधारण ठेकदार नियमावली एउटा बनाएर जुन ढङ्गले हामी आयौँ, यो यत्रो वर्षको दौरानमा जुन हिसाबले समय सापेक्ष ढङ्गले निर्माण व्यवसाय अथवा निर्माण उद्योगको जुन एउटा त्यो परिष्कृत हुँदै आउनु पर्थ्यो अथवा यसको चाहिँ व्यवस्थापनमा देखिएका कमी कमजोरीहरूलाई सरकार पक्षले अथवा हामीले व्यवसाय पक्षले जुन ढङ्गले चाहिँ समस्या समाधान गर्दै जानु पर्थ्यो त्यो ढङ्गबाट काम हुन सकिराखेको छैन। तर
भनेको महासचिवज्यू, यो सामाजिक दृष्टिकोणमा आउने एक खालको त्यो सम्मानपूर्वक हेर्ने नजरिया हुन्छ नि, त्यो हुन नसक्नुमा महासङ्घकै पनि दोष छ अथवा यो नीति नियम कानुनकै पनि दोष छ?
हजुर हजुर, यसमा सबैभन्दा बढी त नीति नियम र कानुन र केही प्रतिशत हाम्रो सेक्टरको पनि कमी कमजोरी छ। यो व्यवसायको महत्त्व होइन, यो व्यवसायले गरेका क्रियाकलापहरू यदि एकछिनलाई निर्माण व्यवसाय नहुने हो भने कुन परिस्थिति सिर्जना हुन्छ त भन्ने कुरा हामीले जनतामा बुझाउन सकेका छैनौँ। र त्यो तपाईँले भनिरहेको आरोप यो पेसाको सुरुवातसँग जोडिन्छ। अब अहिले पनि नेपाल शिक्षित मुलुकमा त पर्दैन होइन, भनेपछि यो पेसा लगभग 23 सालदेखि निर्माण व्यवसायको इतिहास नेपालमा देखिन्छ होइन, हामीले अध्ययन गरेर हेऱ्यौँ भने त्यति बेला नेपालमा शिक्षित मान्छेहरू कतिजना थिए होला? थिएन। भनेपछि त्यो पेसाको सुरुवात त्यसरी भयो। केही राणाकालीन समयमा केही मान्छेहरूलाई इन्जिनियर पढ्न बेलायत अथवा इन्डिया पठाइयो, उहाँहरू पढेर आउनुभयो र त्यसपछि यो विकासका कामहरू, सार्वजनिक निर्माणका कामहरू सुरु भएको देखिन्छ। त्यति बेला उहाँले के गर्नुभयो, एकजना उहाँको नजिकको मान्छे ल तिमीले यो काम गर्नु पर्यो भनेर बोलाउनु भयो, उसले त्यो काम गर्यो। तर कसले गर्यो त काम त त्यो इन्जिनियरले गराउनु भयो, उहाँ त्यो माध्यम मात्र भयो।
त्यसरी चाहिँ यो निर्माण व्यवसायको सुरुवात भयो र यसलाई त्यति त्यो ढङ्गले अनि अहिलेसम्म पनि हेरिन्छ कि। तर सरकारले जहिले पनि के सोध्छ भने हामीले कुनै कुरा सरकारलाई सुझाव गऱ्यौँ भने यो यसले आफ्नो मुनाफालाई ल्यायो भन्छ कि। जस्तो ई-बिडिङ भन्नुहुन्छ भने यो हामीले महासङ्घले आफैले अनुभूत गरेर सरकारलाई चाहिँ त्यो प्रोत्साहन गरेको कुरा हो। किनभने धेरै चाहिँ कोलोजनहरू हुन थाल्यो होइन, बलहरू धेरै प्रयोग हुन थाल्यो, टेन्डर किन्नसम्म नपाउने अवस्था परिस्थिति सिर्जना भयो, धेरै जिल्लामा चाहिँ ठुल्ठुला तपाईँको यो दुर्घटनाहरू हुन थाले र महासङ्घकै अगुवाईमा इजिपी यो ई-प्रोक्योरमेन्ट सिस्टम चाहिँ हामीले लागू गऱ्यौँ। तर अझै त्यसलाई एडिबीले एडप्ट गरिसकेको छैन र सरकारले एडिबी तैँले यो मान्नुपर्छ भन्न सकिरहेको छैन, वर्ल्ड ब्याङ्कलाई भन्न सकिरहेको छैन। यो खालि व्यवसायलाई मात्रै होइन, हामीले धेरै राम्रो जस्तो अहिले तपाईँ भनौँ भर्खरै अस्ति यो अघिल्लो चैतमा संशोधन भएको सार्वजनिक खरिद ऐनको पहिलो संशोधनमा हामीले हाम्रो आफ्नो खुट्टामा बन्चरो हान्ने काम गरेका छौँ। लो बिडिङ भयो, जता गए पनि तपाईँले प्रत्येक दिनको न्युजमा, टिभी न्युजमा भन्नुहोस् अथवा छापा मिडियामा भन्नुहोस्, काम भएन, समयमा सकिएन, गुणस्तर भएन भन्ने कुरा आयो। त्यसको रुट कज के थियो? ठेक्काको दर रेट एकदम कम कबुल गर्ने, त्यसलाई कसरी निरुत्साहित गर्न भनेर हामीले सरकारलाई तिनवटा कुरा भनेका थियौँ। पहिलो प्राथमिकता हामीले यो स्ट्यान्डर्ड डेभिएसन र मिनको आधारमा लागत अनुमानको नजिक जो कन्ट्र्याक्टर आउँछ त्यो कन्ट्र्याक्टलाई कन्ट्र्याक्ट एवार्ड गर्ने भनेका थियौँ। दोस्रो, त्यो सकिएन भने थर्ड लोएस्टलाई, पाकिस्तानमा जानुभयो भने तपाईँ थर्ड लोएस्टमा इन्टरनेसनल प्र्याक्टिसको कुरा गर्दा पहिलोलाई घटियाउनलाई नदिने, दोस्रो घटियालाई नआउने, तेस्रोलाई दिने कि त्यो गरिदिनुहोस्। त्यो पनि गर्न सक्नु हुँदैन भने जसले घटिजान्छ त्यसलाई धरोटी, त्यो सेक्युरिटी चाहिँ बढी लिइदिनुहोस्, त्यसले गर्दा निरुत्साहित हुँदै जान्छ भनेर हामीले 15% हाम्रो मुनाफा हो, राज्यले दिएको मुनाफा हाम्रो 15% हो। त्यो 15%भित्र हाम्रा मुनाफा, हाम्रा साइडका खर्च, हाम्रा पारिवारिक खर्च सबै त्यो 15%भित्र पर्छ। त्यो 15% मैले लिन्न भन्न त सक्छु नि त, त्यो भने भने काम हुन्छ। त्योभन्दा बढी म 20% जाने बित्तिकै मैले 5% कहाँबाट ल्याएर हाल्ने भने
यो विषय तपाईँहरूले उठाउँदाखेरि चाहिँ सरकारले यसलाई इन्क्लुड गरेन, त्यो विषय।
इन्क्लुड गरेन हामी। अनि त्यसपछि उहाँहरूले थर्ड जुन हामीले अप्सन दिएको छौँ, थर्ड अप्सनलाई उहाँहरूले चाहिँ एडप्ट गर्नुभयो र 15%भन्दा जति बिलो जान्छौँ त्यसको आधा प्रतिशत चाहिँ धरोटी थप्दै जाने। अब हामीले पनि सोच्यौँ, यो एउटा उखान छ नि, नहुने मामाभन्दा कानो मामा भए पनि हुन्छ भनेर। र सबभन्दा राम्रो चाहिँ त्यो डेभिएसनवाला थियो, एभरेज बिडिङवाला। अब त्यो नभएपछि यसलाई हामीले पनि ल त्यो 2-4 वर्ष प्र्याक्टिस गरौँ भन्यौँ। केही समय 1-2 महिना चाहिँ यसले त्यो लो बिड गर्ने टेन्डेन्सीलाई घटाएको थियो, तर अहिले चाहिँ छैन। अहिले किनभने बैङ्कहरू सबै प्राइभेट सेक्टरका छन्, सरकारले बिस्तारो ब्याङ्किङ सेक्टरमा प्राइभेटलाई चाहिँ प्रोत्साहन गरिरहेको अवस्था छ र यो स्वागतयोग्य पनि छ। त्यसपछि के भयो भने अब आफ्नो रिलेसन भएको ब्याङ्कमा अब त्यो अब मार्जिन, कोल्याटरल मार्जिन नहुँदा पनि एउटा रिपुटेड कम्पनीलाई उसले ग्यारेन्टीहरू इस्यु गर्न थाल्यो। त्यो हुनाले हामीले जुन सोच्यौँ त्यो अनुसारको काम भएन र अहिले पनि छरपष्ट रूपमा अस्वच्छ प्रतिस्पर्धा, एकदमै बिलो जाने प्रतिस्पर्धा भइरहेछ।
अब हामी छलफलको अन्तिममा पनि छौँ महासचिवज्यू। महासङ्घले उठाउन खोजेका मुद्दाहरू जति यहाँले अघि पनि जोड्नुभयो, सरकारले चाहिँ जुन लागू गर्नुपर्ने हो तेस्रो बुँदा चाहिँ बल्ल लागू गर्यो, त्यसले पनि समस्या समाधान गरेन।
भएन। सबैभन्दा ठुलो जटिल समस्या हेर्नुहोस् अझ के भने
भनेपछि अब पोलिसीमा एकदम छोटोमा भन्दाखेरि अहिलेको पोलिसीमा चाहिँ यो पोलिसीमा ठ्याक्कै यो परिवर्तन गर्नुपर्छ भन्दा 1 2 3 के छ सर?
मैले हेर्नुहोस् मैले 8-9वटा कुराहरू देख्छु। यदि साँच्चै सरकारले यो निर्माण उद्योगको क्षमता विस्तार गर्न चाहेको अथवा यसमा देखिएका कमी कमजोरी समाधान गर्न सब सम्बन्धित स्टेक होल्डरहरू अथवा अहिले त स्टेटै भन्नुपर्छ, हामीले राज्य नै भन्नुपर्छ, चाहेको हो भने पहिलो कुरो बिडिङ क्यापासिटी लागू गर्नुपर्छ। हामीले के भन्यौँ भने यो फाइनेन्सियल त्यो कम्पनीको स्ट्याटस हेर भन्यौँ। सरकारले अहिले हास्यास्पद यस्तो ल्याइदिएको छ, तपाईँको इक्विपमेन्ट र म्यान पावरमा चाहिँ बिडिङ क्यापासिटी लगाइदियो। यति भयावह स्थिति छ। के भनिरहेको छु भने यो उद्योगलाई सरकारले जुन प्राथमिकता दिनुपर्ने थियो दिन नसकेको एउटा हेर्नु स्पष्ट कुरा।
अनि यस्तो किन हुन्छ?
दोस्रो कुरा हामी व्यवसायीभित्रका कमजोरी, एउटा आचरणको कुरा। सबै व्यवसायमा सबैजना कहाँ स्वच्छ छन् र होइन। त्यस कारणले त्यो केही त्यो धमिलो पानीमा माछा बाँध्ने हाम्रो सेक्टरमा पनि हुनुहुन्छ, त्यसैको कारणले यो सुधार नभएको हो। एउटा यो कार्यालय सार्वजनिक निकाय बिचको अन्तर समन्वय नभएको कुरा। अर्को कुरा तपाईँको यो वर्ग, हाम्रो वर्ग, यो वर्ग चाहिन्छ। मेरो क्यापासिटी जति छ त्यो क्यापासिटीभन्दा माथि काम गर्न दिनु भएन होइन, त्यो वर्ग चाहियो। दोस्रो कुरो तपाईँको यो निर्माण कार्य भनेको 10 to 5, हाम्रो सरकारी अफिसको काम भनेको 10 बजीदेखि 5 बजीसम्म हो, तर निर्माण सम्बन्धी काम 10 देखि 5 गरेर सकिँदैन, राति बिदाको दिन पनि गर्नुपर्छ र सार्वजनिक निकायका मान्छेहरूको त्यहाँ उपस्थिति हुनुपर्छ।
हस्, आजको यो निर्माण बहसमा यहाँको असाध्यै महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो। महासचिवज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ लगायत सबै तपाईँहरूको टिमलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रामशरण देउजाज्यूसँग। पक्कै पनि 3 दशकदेखि निरन्तर रूपमा सक्रिय रहनुभएका देउजाज्यूसँग धेरै ठुलो अनुभव छ र धेरै सरकारी र अन्य निकायबाट भएका ग्यापहरूका विषयमा पनि राम्रो दखल राख्नुहुन्छ। र आज हामीले छलफल गऱ्यौँ निर्माण व्यवसाय, यसभित्रका समस्या, आफैभित्रका समस्या र सरकारी अन्य निकायका समस्याका अथवा चुनौतीका विषयमा पनि हामीले छलफल गऱ्यौँ। आजको बहस यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी अर्को बिहिबार पुनः अर्का व्यक्ति र विषयका साथ यसै गरी निर्माण बहस सञ्चालन गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, विकास निर्माणले तीव्रता पाउँदा नेपालमा सिमेन्टको माग बढेको छ। सिमेन्ट उद्योगमा लगानी पनि थपिँदै गएको छ। तर ठुला आयोजना निर्माणको लागि 43 र 53 ग्रेडको सिमेन्ट आवश्यक पर्ने सरकारी व्यवस्था अनुसार नेपालका सिमेन्ट उद्योगीहरू समस्यामा परेपछि कार्यक्रम निर्माण सरोकारमा हामीले सिमेन्टको ग्रेडको विषय उठान गरेका छौँ। हेरौँ निर्माण सामग्री।
सरकारको नीति स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने भए पनि नेपाली सिमेन्टले ग्रेड नपाउँदा सिमेन्ट उद्योगीहरू समस्यामा परेका छन्। नापतौल तथा गुणस्तर विभागले नेपाली सिमेन्ट उद्योगले उत्पादन गर्दै आएका सिमेन्टमा ग्रेड लेख्न नदिँदा स्वदेशी सिमेन्ट उद्योगहरू समस्यामा परेका हुन्। बोरामा ग्रेड लेख्न नपाउँदा नेपालका ठूला परियोजनामा भारतीय सिमेन्ट प्रयोग भइरहेको छ। नेपालका ठूला ठूला लगानीका परियोजनामा 43 र 53 ग्रेड उल्लेख गरिएको सिमेन्ट प्रयोग गर्नुपर्ने सरकारी नियम छ, जसका कारण त्यस्ता परियोजनामा नेपाली सिमेन्ट प्रयोग हुन सकेका छैनन्। तसर्थ नेपाली सिमेन्ट उद्योगहरूले उत्पादन गरेको सिमेन्टमा नेपाल गुणस्तर तथा नापतौल विभागले ग्रेडिङ गरिदिनुपर्ने अर्घाखाँची सिमेन्टका sales and marketing manager Ramesh Thapa बताउनुहुन्छ।
नेपाल सरकारको जुन छ नि नेपाल गुणस्तर विभागले दिनपर्ने ग्रेड लेखेर दिने त्यो लेखेर दिइराखेको छैन। त्यसले गर्दाखेरि नेपाली सिमेन्टले खालि नेपाली गुणस्तर चिन्ह प्राप्त हुन्छ, 33 ग्रेड पुरा गरेपछि गुणस्तर चिन्ह प्राप्त हुन्छ, त्यति मात्रै हो। अहिले ग्रेड लेख्न दिइरहेको छैन र हामीहरूले माग गरिरहेका छौँ कि हामी कुन ग्रेडको हौँ, हामी 53 ग्रेड उत्पादन गर्छौँ भने 53 ग्रेड लेखेर बजारमा जान देऊ।
नेपाली सिमेन्ट गुणस्तरीय हुँदाहुँदै पनि ग्रेड नलेखेकै कारण बजार गुमाउनु परेको उद्योगीहरूले बताउँदै आएका छन्। पछिल्लो समय नेपाली बजारमा सिमेन्टको माग दिनानुदिन बढ्दै गएको छ। माग बढेसँगै नेपाल सिमेन्टमा आत्मनिर्भर हुने चरणमा रहेको एडभान्स सिमेन्टका वरिष्ठ महाप्रबन्धक दीपक घिमिरे बताउनुहुन्छ।
नेपाली सिमेन्टको बजार विगतमा भन्दा धेरै राम्रो छ। विगतमा नेपाली बजार पूर्णतया भारतमा निर्भर या छिमेकी राष्ट्रमा निर्भर थियो। हालको परिवेशमा नेपाली सिमेन्ट दिनानुदिन आत्मनिर्भरतिर उन्मुख भइरहेको छ।
ठूला आयोजनाका निम्ति 53 ग्रेडको सिमेन्ट प्रयोग गर्नुपर्ने सरकारी मापदण्डका कारण नेपाली सिमेन्ट उद्योगीहरूले समस्या भोग्नु परेपछि सिमेन्टको ग्रेडिङ गर्ने काममा नेपाल गुणस्तर तथा नापतौल विभाग लागि परेको विभागकी उपमहानिर्देशक रोमी मानन्धर बताउनुहुन्छ।
समय परिस्थितिको भनौँ न यो को दौरानमा उद्योगीहरूले चाहिँ जुन यो आवाज उठाइरहेका छन् कि अब हामीले प्रोजेक्टमा एप्लाई गर्न पाएनौँ ग्रेडिङकै कारणले भन्ने यो निवेदन आइसकेपछि यसको आवश्यकता महसुस भइसक्यो। विभागले चाहिँ अब त्यो ग्रेडिङ राखेर स्ट्यान्डर्ड परिमार्जन गर्ने तयारी चाहिँ सुरु भइसकेको छ।
ग्रेड लेख्न नपाउँदा एकातर्फ राष्ट्रिय गौरवका आयोजनाहरू जहाँ ठूलो परिमाणमा सिमेन्टको खपत हुन्छ त्यहाँ स्वदेशी सिमेन्ट प्रयोग हुन सकेको छैन। नेपाली सिमेन्टलाई ग्रेडिङ गर्न व्यवसायीले लामो समयदेखि आवाज उठाउँदै आए पनि सरकारले गम्भीरतापूर्वक नलिँदा ग्रेडको काम हुन सकेको छैन।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।